नमस्कार सम्पूर्ण साथीहरू, हजुरहरूलाई स्वागत छ यो मेरो च्यानलमा। साथीहरू, आज म हजुरहरूलाई नेपालका प्रदेश तथा 2078 को जनगणना अनुसार जनसङ्ख्या र प्रदेशका जिल्लाहरूबारे लोकसेवाका लागि निकै महत्त्वपूर्ण भिडियो लिएर उपस्थित भएको छु। अबको केही समय मलाई साथ दिनुहुनेछ भन्ने आशा गरेको छु। अब भने म भिडियोलाई अगाडि बढाउन चाहे। कोशी प्रदेशको नामकरण गरिएको मिति विक्रम सम्वत 2079 फागुन 17 गते। कोशी प्रदेशमा रहेका 14 जिल्लाहरू ओखलढुङ्गा, इलाम, झापा, तेह्रथुम, पाँचथर, उदयपुर, सोलुखुम्बु, धनकुटा, भोजपुर, खोटाङ, सुनसरी, ताप्लेजुङ, सङ्खुवासभा र मोरङ। सूत्रमा ओइ झाते पाउसोद भो खोसुता समो, यसरी पढ्नुहोला। 3 नम्बरमा क्षेत्रफलमा कोशी प्रदेशको सबभन्दा ठुलो जिल्ला ताप्लेजुङ 3646 वर्ग किलोमिटर। क्षेत्रफलमा कोशी प्रदेशको सबैभन्दा सानो जिल्ला तेह्रथुम 679 वर्ग किलोमिटर। कोशी प्रदेशको प्रदेश राजधानी विराटनगर मोरङ। मधेस प्रदेशको नामकरण गरिएको मिति विक्रम सम्वत 2079 माघ 3 गते। मधेस प्रदेशमा रहेका 8 जिल्लाहरू बारा, महोत्तरी, सिराहा, धनुषा, सप्तरी, पर्सा र सर्लाही। सूत्रमा बामरौसी धसपस। क्षेत्रफलमा मधेसको सबभन्दा ठुलो जिल्ला सप्तरी 1363 वर्ग किलोमिटर। क्षेत्रफलमा मधेस प्रदेशको सबभन्दा सानो जिल्ला महोत्तरी 1002 वर्ग किलोमिटर। मधेस प्रदेशको प्रदेश राजधानी जनकपुर धनुषा। बागमती प्रदेशको नामाकरण गरिएको मिति विक्रम सम्वत 2076 पुस 27 गते। बागमती प्रदेशमा रहेका 13 जिल्लाहरू चितवन, नुवाकोट, काठमाडौँ, काभ्रेपलाञ्चोक, मकवानपुर, सिन्धुपाल्चोक, रामेछाप, धादिङ, ललितपुर, भक्तपुर, रसुवा, दोलखा र सिन्धुली। सूत्र चिनुकाका मसी, राधा लभर दोषी। बागमती प्रदेशको सबभन्दा ठुलो जिल्ला सिन्धुपाल्चोक 2542 वर्ग किलोमिटर। बागमती प्रदेशको सबैभन्दा सानो जिल्ला भक्तपुर, जसको क्षेत्रफल 119 वर्ग किलोमिटर। बागमती प्रदेशको प्रदेश राजधानी हेटौडा मकवानपुर। गण्डकी प्रदेशको नामाकरण गरिएको मिति विक्रम सम्वत 2075 असार 22 गते। गण्डकी प्रदेशमा रहेका 11 जिल्लाहरू बागलुङ, मनाङ, मुस्ताङ, स्याङ्जा, लमजुङ, म्याग्दी, नवलपुर, गोर्खा, तनहुँ, पर्वत र कास्की। सूत्र बाममो स्यालम्यान गो तपका। क्षेत्रफलमा गण्डकी प्रदेशको सबभन्दा ठुलो जिल्ला गोर्खा 3610 वर्ग किलोमिटर। क्षेत्रफलमा गण्डकी प्रदेशको सबैभन्दा सानो जिल्ला पर्वत 494 वर्ग किलोमिटर। गण्डकी प्रदेशको प्रदेश राजधानी पोखरा कास्की। लुम्बिनी प्रदेशको नामाकरण गरिएको मिति विक्रम सम्वत 2077 असोज 20 गते। लुम्बिनी प्रदेशमा रहेका 12 जिल्लाहरू कपिलवस्तु, रोल्पा, दाङ, नवलपरासी पश्चिम, गुल्मी, रुकुम पूर्व, बाँके, प्युठान, अर्घाखाँची, बर्दिया, रूपन्देही र पाल्पा। सूत्र करोदान गुरुबा प्यु अब रूपा। क्षेत्रफलमा लुम्बिनी प्रदेशको सबभन्दा ठुलो जिल्ला दाङ 2955 वर्ग किलोमिटर। क्षेत्रफलमा लुम्बिनी प्रदेशको सबभन्दा सानो जिल्ला नवलपरासी पश्चिम 634.88 वर्ग किलोमिटर। लुम्बिनी प्रदेशको प्रदेश राजधानी राप्ती उपत्यका दाङ। कर्णाली प्रदेशको नामाकरण गरिएको मिति विक्रम सम्वत 2074 फागुन 12 गते। कर्णाली प्रदेशमा रहेका 10 जिल्लाहरू मुगु, सल्यान, रुकुम पश्चिम, हुम्ला, सुर्खेत, डोल्पा, कालीकोट, जाजरकोट, दैलेख र जुम्ला। सूत्र मु सरु सुडोका जाँदै जु। क्षेत्रफलमा कर्णाली प्रदेशको सबैभन्दा ठुलो जिल्ला डोल्पा 7889 वर्ग किलोमिटर। क्षेत्रफलमा कर्णाली प्रदेशको सबैभन्दा सानो जिल्ला रुकुम पश्चिम 1213.49 वर्ग किलोमिटर। कर्णाली प्रदेशको प्रदेश राजधानी वीरेन्द्रनगर सुर्खेत। सुदूरपश्चिम प्रदेशको नामाकरण गरिएको मिति विक्रम सम्वत 2075 फागुन 12 गते। सुदूरपश्चिम प्रदेशका 9 जिल्लाहरू अछाम, बैतडी, कञ्चनपुर, डोटी, दार्चुला, बाजुरा, डडेलधुरा, बझाङ र कैलाली। सूत्र अबै कड दाबा डबकै। सुदूरपश्चिम प्रदेशको सबभन्दा ठुलो जिल्ला बझाङ 3422 वर्ग किलोमिटर। सुदूरपश्चिम प्रदेशको सबभन्दा सानो जिल्ला बैतडी 1519 वर्ग किलोमिटर। सुदूरपश्चिम प्रदेशको राजधानी गोदावरी कैलाली। स्थानीय सरकार ऐन 2074 राजनीतिक विभाजन अनुसार जम्मा गाउँपालिका सङ्ख्या 460वटा। स्थानीय सरकार ऐन 2074 राजनीतिक विभाजन अनुसार जम्मा नगरपालिका सङ्ख्या 276वटा।
स्थानीय सरकार ऐन 2074 राजनीतिक विभाजन अनुसार जम्मा उपमहानगरपालिका सङ्ख्या 11 वटा। स्थानीय सरकार ऐन 2074 राजनीतिक विभाजन अनुसार जम्मा महानगरपालिका सङ्ख्या 6 वटा। सबैभन्दा बढी नगरपालिका भएको जिल्ला रौतहट 16 वटा। स्थानीय सरकार सञ्चालन ऐन 2074 लागू भएको मिति विक्रम सम्वत 2074 असोज 29 गते। सबैभन्दा बढी स्थानीय तह भएको जिल्ला सर्लाही 20 वटा। सबैभन्दा कम स्थानीय तह भएको जिल्ला रुकुम पूर्व 3 वटा। स्थानीय सरकार ऐन 2074 राजनीतिक विभाजन अनुसार हिमालका जिल्ला 21 वटा। स्थानीय सरकार ऐन 2074 राजनीतिक विभाजन अनुसार पहाडका जिल्ला 28 वटा। स्थानीय सरकार ऐन 2074 राजनीतिक विभाजन अनुसार तराईका जिल्ला 18 वटा। स्थानीय सरकार ऐन 2074 राजनीतिक विभाजन अनुसार भित्री मधेसका जिल्लाहरू 7 वटा। स्थानीय सरकार ऐन 2074 राजनीतिक विभाजन अनुसार उपत्यकाका जिल्ला 3 वटा। भित्री मधेसमा पर्ने जिल्लाहरू उदयपुर, सिन्धुली, मकवानपुर, चितवन, नवलपुर, दाङ र सुर्खेत। पूर्वदेखि पश्चिमको क्रममा सूत्रमा उ सिम चिनदासु। भित्री मधेसले जम्मा भूभागको ओगटेको भाग 8.5%। भित्री मधेसमा बसोबास गर्ने मानिसहरू दराई, भोटे, दनुवार, राउटे, माझी, कुमाल र राजी। सूत्रमा ददबोरा माकुरा। भित्री मधेसको औसत लम्बाइ 32 देखि 34 किलोमिटर। भित्री मधेसको औसत चौडाइ 16 किलोमिटर। भित्री मधेसको सबभन्दा ठुलो जिल्ला दाङको क्षेत्रफल 2955 वर्ग किलोमिटर। भित्री मधेसको सबभन्दा सानो जिल्ला नवलपुरको क्षेत्रफल 634 वर्ग किलोमिटर। पूर्वी भित्री मधेसका जिल्लाहरू उदयपुर र सिन्धुली। मध्य भित्री मधेसका जिल्लाहरू मकवानपुर, चितवन र नवलपुर। पश्चिमी भित्री मधेसको एकमात्र जिल्ला दाङ। सुदूरपश्चिमी भित्री मधेसको एकमात्र जिल्ला सुर्खेत। स्थानीय सरकार ऐन 2074 अनुसार हिमालमा नगरपालिका हुन न्यूनतम जनसङ्ख्या 10,000। स्थानीय सरकार ऐन 2074 अनुसार पहाडमा नगरपालिका हुन न्यूनतम जनसङ्ख्या 40,000। स्थानीय सरकार ऐन 2074 अनुसार तराईमा नगरपालिका हुन आवश्यक न्यूनतम जनसङ्ख्या 50,000। स्थानीय सरकार ऐन 2074 अनुसार भित्री मधेसमा नगरपालिका हुन न्यूनतम जनसङ्ख्या 75,000। स्थानीय सरकार ऐन 2074 अनुसार उपत्यकामा नगरपालिका हुन न्यूनतम जनसङ्ख्या 1 लाख। स्थानीय सरकार ऐन 2074 अनुसार हिमालमा नगरपालिका हुन 5 वर्ष अन्तरालमा न्यूनतम वार्षिक आय 1 करोड। स्थानीय सरकार ऐन 2074 अनुसार पहाड, भित्री मधेस, तराई र उपत्यका हुन 5 वर्षको अन्तरालमा न्यूनतम वार्षिक आय रु 3 करोड। स्थानीय सरकारको ऐन 2074 अनुसार उपमहानगरपालिका हुन आवश्यक जनसङ्ख्या सबै ठाउँमा 2 लाख। स्थानीय सरकार ऐन 2074 अनुसार उपमहानगरपालिका हुन 5 वर्षमा औसत आय 25 करोड। स्थानीय सरकार ऐन 2074 अनुसार महानगरपालिका हुन आवश्यक जनसङ्ख्या 5 लाख। स्थानीय सरकार ऐन 2074 अनुसार महानगरपालिका हुन 5 वर्षमा औसत आय 1 अर्ब। गाउँपालिकामा कम्तीमा वडा सङ्ख्या 5 वटा। गाउँपालिकामा बढीमा वडा सङ्ख्या 21 वटा। नगरपालिकामा कम्तीमा वडा 9 वटा। नगरपालिकामा बढीमा वडा 35 वटा। बराबर गाउँपालिका भएको प्रदेश कर्णाली र सुदूरपश्चिम। कर्णाली र सुदूरपश्चिम प्रदेशमा भएका गाउँपालिका सङ्ख्या 54 वटा। गाउँपालिकाभन्दा नगरपालिका बढी भएको प्रदेश मधेस प्रदेश। मधेस प्रदेशमा गाउँपालिका सङ्ख्या 59 वटा। मधेस प्रदेशमा नगरपालिका सङ्ख्या 73 वटा। सबभन्दा बढी स्थानीय तह भएको प्रदेश कोशी प्रदेश। कोशी प्रदेशमा भएका जम्मा स्थानीय तह सङ्ख्या 167 वटा। सबभन्दा कम स्थानीय तह भएको प्रदेश कर्णाली प्रदेश। कर्णाली प्रदेशमा भएका स्थानीय तह सङ्ख्या 79 वटा। कोशी प्रदेशमा भएका जम्मा जिल्ला सङ्ख्या 14 वटा। नेपालको जनगणना 2078 अनुसार कुल जनसङ्ख्या 2,51,64,578। नेपालको जनगणना 2078 अनुसार पुरुषको जनसङ्ख्या 1,42,53,551। नेपालको जनगणना 2078 अनुसार महिलाको जनसङ्ख्या 1,49,11,027। नेपालको जनगणना 2078 अनुसार लैङ्गिक अनुपात 95.59। नेपालको जनगणना 2078 अनुसार अन्य लिङ्गीको जनसङ्ख्या 2928 यानि कि 0.01%। नेपालको जनगणना 2078 अनुसार वार्षिक जनसङ्ख्या वृद्धिदर 0.93%। नेपालको जनगणना 2068 अनुसार वार्षिक जनसङ्ख्या वृद्धिदर 1.35%। नेपालको जनगणना 2078 अनुसार जनघनत्व 198 प्रति वर्ग किलोमिटर। सबैभन्दा कम जनसङ्ख्या भएको जाति नुराङ। सबैभन्दा कम जनसङ्ख्या भएको जातिको सङ्ख्या 36 जना।
नेपालको जनगणना 2078 अनुसार जम्मा जाति सङ्ख्या 142 वटा। नेपालको जनगणना 2078 अनुसार जम्मा मातृभाषा सङ्ख्या 124 वटा। नेपालको जनगणना 2078 अनुसार जम्मा धर्म सङ्ख्या 10 वटा। नेपालको जनगणना 2078 अनुसार धेरै जनसङ्ख्या भएको जाति छेत्री 16.45%। नेपालको जनगणना 2078 अनुसार दोस्रो धेरै जनसङ्ख्या भएको जाति पहाडी ब्राह्मण 11.29%। नेपालको जनगणना 2078 अनुसार तेस्रो धेरै जनसङ्ख्या भएको जाति मगर 6.9%। नेपालको जनगणना 2078 अनुसार धेरै चौथो जनसङ्ख्या भएको जाति थारू 6.2%। नेपालको जनगणना 2078 अनुसार पाँचौँ धेरै जनसङ्ख्या भएको जाति तामाङ 5.62%। नेपालको जनगणना 2078 अनुसार धेरै जनसङ्ख्या भएको भाषा नेपाली 44.86%। नेपालको जनगणना 2078 अनुसार दोस्रो धेरै जनसङ्ख्या भएको भाषा मैथिली 11.05%। नेपालको जनगणना 2078 अनुसार तेस्रो धेरै जनसङ्ख्या भएको भाषा भोजपुरी 6.24%। नेपालको जनगणना 2078 अनुसार चौथो धेरै जनसङ्ख्या भएको भाषा थारू 5.88%। नेपालको जनगणना 2078 अनुसार पाँचौँ धेरै जनसङ्ख्या भएको भाषा तामाङ 4.88%। मेरापिक राष्ट्रिय निकुञ्ज भएको जिल्ला सोलुखुम्बु। विश्वमा 8000 भन्दा अग्ला हिमाल 14 वटा दोहोऱ्याएर आरोहण गर्ने व्यक्ति सानु शेर्पा। निमा रिन्जी शेर्पाले सगरमाथा र लोत्से हिमाल 10 घण्टामै आरोहण गरेको मिति विक्रम सम्वत 2080 जेठ 11 गते, सन् 2023 मे 25। आर्थिक वर्ष 2080-81 को बजेटले नेपालको प्रशासनिक खर्च कटौती गरेको जम्मा निकाय 20 वटा। युएनओले सन् 2040 सम्म प्लास्टिकजन्य प्रदूषण कटौती गर्ने आकलन 80%। नेपालसित भारतले 10 वर्षमा 10,000 मेगावाट बिजुली किन्ने सम्झौता गरेको मिति विक्रम सम्वत 2080 जेठ 18 गते। नेपालको जनगणना 2078 अनुसार धेरै जनसङ्ख्या भएको धर्म हिन्दू 81.19%। नेपालको जनगणना 2078 अनुसार दोस्रो धेरै जनसङ्ख्या भएको धर्म बौद्ध 8.21%। नेपालको जनगणना 2078 अनुसार तेस्रो धेरै जनसङ्ख्या भएको धर्म इस्लाम 5.09%। नेपालको जनगणना 2078 अनुसार चौथो धेरै जनसङ्ख्या भएको धर्म किराँत 3.17%। नेपालको जनगणना 2078 अनुसार पाँचौँ धेरै जनसङ्ख्या भएको धर्म क्रिस्चियन 1.76%। नेपालको जनगणना 2078 अनुसार धेरैदेखि थोरै जनसङ्ख्या भएका प्रदेश बागमती, मधेस, लुम्बिनी, कोशी, सुदूरपश्चिम, गण्डकी र कर्णाली। नेपालको जनगणना 2078 अनुसार हिमालको जनसङ्ख्या 6.08%। नेपालको जनगणना 2078 अनुसार पहाडको जनसङ्ख्या 40.31%। नेपालको जनगणना 2078 अनुसार तराईको जनसङ्ख्या 55.61%। नेपालको जनगणना 2078 अनुसार नगरपालिकाको जनसङ्ख्या 66.17%। नेपालको जनगणना 2078 अनुसार गाउँपालिकाको जनसङ्ख्या 33.83%। नेपालको जनगणना 2078 अनुसार सबैभन्दा धेरै जनसङ्ख्या भएका 5 जिल्लाहरू काठमाडौँ, मोरङ, रूपन्देही, झापा, सुनसरी। सूत्रमा कामोरु झासु। नेपालको जनगणना 2078 अनुसार सबभन्दा कम जनसङ्ख्या भएका 5 जिल्लाहरू मनाङ, मुस्ताङ, डोल्पा, रसुवा र हुम्ला। सूत्रमा ममुड रहु। नेपालको जनगणना 2078 अनुसार सबैभन्दा धेरै जनसङ्ख्या वृद्धिदर भएका 5 जिल्ला भक्तपुर, रूपन्देही, चितवन, बाँके र झापा। सूत्रमा भरुची बाजा। नेपालको जनगणना 2078 अनुसार सबभन्दा कम जनसङ्ख्या वृद्धिदर भएका 5 जिल्ला रामेछाप, खोटाङ, मनाङ, भोजपुर र तेह्रथुम। सूत्रमा राखो मभोते। नेपालको जनगणना 2078 को पूर्ण जनसङ्ख्या सार्वजनिक विक्रम सम्वत 2079 चैत 10 गते। नेपालको जनगणना 2078 को पूर्ण जनसङ्ख्या सार्वजनिक गर्दाका प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्ड। राष्ट्रिय महिला अधिकार दिवस जेठ 16 मा। विक्रम सम्वत 2080 को महिला अधिकार दिवसको नारा महिला हक अधिकार सबैको साझा सरोकार। सन् 2023 मे 22 बायोलोजिकल रिभ्यू नामक जर्नलको प्रतिवेदन अनुसार घट्दै गरेका जीव प्रजातिको सङ्ख्या 48%। टर्की देशको राष्ट्रपति रेसेप तैयब अर्दोगान। खप्तडमा आध्यात्मिक सम्मेलन आयोजना विक्रम सम्वत 2080 जेठ 23 देखि 25। विश्व बैङ्कको क्षेत्रीय कार्यालय श्रीलङ्काबाट सारिएको देश नेपाल। र आजको यस भिडियोको अन्तिम प्रश्न रहेको छ, विश्व बैङ्कको क्षेत्रीय कार्यालय नेपाल सारिएको मिति सन् 2022 जुन 1। ओके साथीहरू, हजुरहरूलाई आजको यो भिडियो कस्तो लाग्यो? निश्चय पनि हजुरहरूलाई फ्रुटफुल भयो होला भन्ने आशा गर्दै अर्को भिडियोको प्रतीक्षा गर्नुहोला भन्दै आजको यस भिडियोबाट बिदा हुन चाहन्छु। नमस्ते।